नमस्ते, सन्चै आरामै हुनुहुन्छ नि? कहाँदेखि आउनुभयो त?
म ढोरपाटन वडा नम्बर 9 काङ्गाबाट।
हजुर, Busy Life Q1Q YouTube channel हजुरहरूमाझ नयाँ नयाँ अपडेट लिएर आइरहेको छ। कृपया साथैमा रहेको लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला।
बसाइ काङ्गा ढोरपाटनमा। अनि बुर्तिबाङ आउनुभयो, के गर्ने कामले आउनुभयो नि?
भर्ती भएँ। म अस्पताल बिमार भएर।
बिरामी भएर। कति वर्ष पुग्नुभयो?
म 72।
72 वर्ष पुग्नुभयो।
ए 72 होइन, 92।
92, 9 र 2।
कहाँ भयो, 9 र 2।
तपाईँले त 7-2 भन्नुभयो। अब बाल काट्ने भनेर आउनुभयो होइन?
हो।
तपाईँलाई यो पसलको नाम थाहा छ भने म फ्रीमा काटिदिन्छु
हजुर पसलको?
यो पसलको।
ओहो हो।
यति हो मेरो क्वेसन, बुझ्नुभयो? यो पसलको नाम के होला ल भन्नु?
यहाँ त हेयर कटिङ गुड हेयर के
हेयर कटिङ लेखेको थिएँ।
ऊ त्यहाँ हेयर कटिङ गुड मोड, यही त होला नाम, यही हो।
हजुर, नाम त्यो पसलको त्यो बोर्डमा राख्नेलाई नाम भन्छ।
ए त्यही भयो, म मेरो नाम त भुल्न लाएँ। यहाँ 92 वर्ष पुगेको मान्छे हो म।
हजुर,
मभन्दा कोही निसी भुजी तमाम लामेला कोही छैन,
जेठो कोही छैन, तपाईँ मात्रै हुनुहुन्छ।
छैनन्। मैले जम्मै अनुसन्धान गरेँ, सबैले बनाएँ।
हजुर, तपाईँको
यो पत्रकार त मसित आउँछन् भने अरू सौदाले।
ठिकै छ। अब हामी पनि यही गाउँठाउँमा केही गरौँ, अब यहीँकै जनताहरूलाई सेवा सर्भिस दिउँ भनेर बसेको होइन?
धेरै राम्रो हो।
संजोगले हामीलाई भेट गरायो।
हो।
अनि म ऊहरूको बनाइरहेको छु नि त, अब यहाँ आएको रमाइलो फुर्सद मिलेको बेलामा यसो काम गर्दै बनाउँदै गरिन्छ होइन?
धेरै राम्रो।
अनि नाम चाहिँ हाम्रो पसलको नाम चाहिँ बिजी सप हो। Busy shop, busy busy shop.
BB shop, busy Busy shop.
हजुर, यहाँ हाम्रो हेयर कटिङ, ट्याटु सबै हुन्छ के, त्यही भएर बिजी सप हो नाम चाहिँ। ठिकै छ। अब तपाईँ अलिक उमेरले धेरै भएको कारणले म तपाईँलाई गरिदिएँ होइन, फ्रीमै गरिदिन्छु, फरक पर्दैन।
हजुर हजुर,
अब आफ्नै छोरा नाति जस्तो त हो नि होइन र?
हो बाबु, हो।
हाम्रो घर चाहिँ चामिनवार हो। यहाँ बसेर गर्न लागेको लगभग 3.5 वर्षै भयो।
ए यहीँ रहेछ भन्ने देखेको, यहाँ म त आइरहन्छु।
हजुर, भनेपछि तपाईँ लाउरे पनि।
हेर्नुहोस्, लाउरे हो म, त्यो थाहा छ।
कति सालमा लाउरे हुनुभयो?
म 1954 11 4 तारिक, यहाँ नेपाली लगभग 12-13 सालमा होला।
हजुर, नेपाली 12-13 सालमा लाउरे हुनुभयो।
12-13 साल लाउरे भयो होला।
नेपाली लाउरे कि इन्डियन लाउरे?
होइन, इन्डियन। इन्डिया हिँडेको 52 वर्षमा पेन्सन आएको,
52 वर्षदेखि पेन्सन रिटायर हुनुभयो।
पेन्सन निस्केको, रिटायर भएको 52 वर्ष भयो।
हजुर
त्योभन्दा पहिला 21 वर्ष नोकरी गरेँ। 2 महिना 3 महिना म हतियार जान्छु।
हजुर,
अब म हजुरको दोकानमा बाहेक म अरू ठाउँमा मैले काट्दिनँ। र सबै गुरुको आदमीको ल गरौँला।
हो एकदम।
पुरानो मान्छे म, मैले भनिसकेँ हजुरलाई कि म पुरानो, मभन्दा पुरानो छैन।
हजुर
म उहिलेमा भोट नुन खान्थ्यौँ
हजुर
र म 17 वर्ष पुग्दा भर्ती भएको।
हजुर,
17 वर्षभन्दा पहिला मैले जुत्ता चप्पल केही देखिनँ, खाली खुट्टा हिँड्थेँ,
त्यो 17 वर्षसम्म खाली खुट्टा हिँड्नुभयो।
खाली खुट्टा हिँड्थेँ।
हजुर,
नुन 3 खेप ल्याएँ भोटबाट, खाली खुट्टा।
नुन कहाँबाट, बटौलीबाट ल्याउनुहुन्थ्यो?
होइन, भोट उहाँ तारा टुप्पो गुम्बाबाट। यता भोट थाहा छ?
भोट मलाई थाहा भएन के अरे।
भोट भन्ने यता पर्छ, यो ढोरपाटनदेखि अब धेरै टाढा पर्छ।
नुन त्यता पनि पाइन्थ्यो र?
पहिला उता खान्थ्यो नि, बटुलको नुन त खान्न थिए।
ए हो र?
बटुल त पछि पो त, बटुल नुन त जुम्रा पर्छ भनेर खान खाने।
हजुर,
बटुल जानलाई जाँगर आन्नलाई 28 दिन 26 दिन लाग्थ्यो पहिला जमानामा।
पहिला जमानामा पैदल हिँडेर।
हामी पैदल हिँडेर, पुरा पैदल।
हजुर
भोटतिर चाहिँ अब 7 दिन 8 दिन बढी लागेको 10 दिनमा आन्थ्यौँ।
ए भनेपछि बल्ल पल्टनमा गएपछि बल्ल जुत्ता चप्पल लाउनु भयो।
बस उहाँ गएर बल्ल मैले जुत्ता चप्पल देखेको लगाएको। हेर्नुहोस्, मेरो जमानामा अब यो आगो पार्ने नि माटी सुरिने के थिएन, हलुनी ढुङ्गा कम्मरमा बाँधी हिँड्थ्यौँ हामीले।
हजुर। कसरी गर्नुहुन्थ्यो हजुर? हजुर।
दुईजनाको
त्यो सुल्पोमा भुसा खान्थ्यौँ, हुकामा भुसा खान्थ्यौँ, भुसा खान्थ्यौँ।
ए
आजकलको यो बिडी
पहिलाको जमाना र अहिलेको जमानामा हजुरलाई के लाग्छ?
धेरै अन्तर, धेरै फरक।
धेरै फरक छ।
मेरो जमाना कुरा त हजुरहरूले पत्याउनै हुन्न होइन,
होइन, भनेपछि त पटाइहाल्छ नि।
जान्नेले पत्याउँछ, नत्र धेरैले पत्याउँदैनन्।
हजुर
मेरो जमानाको कुरा मैले खाएको, मैले लगाएको, मैले पिएको होइन।
हजुर हजुर
अब मैले अब उतिखेर हामीले के गर्थ्यौँ मैले अब एउटा खच्चरो गाडी गर्थ्यौँ, खारी खारी पटुका गर्थ्यौँ, एउटा घोडो, टोपी, चम्चुर, काम्लो, एउटा घुम।
हजुर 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 क्युआर चल्छ होइन? हजुर
अब हामी बनु र बिचरा पऱ्यौँ। उतिखेर कहाँ आज पो होटल पसल छ, सबै छ।
हजुर
उतिखेर त बुर्तिङमा जम्मा एउटा घर दुईवटा घर थियो, भर्खर भर्खर थियो दुईवटा घर।
अँ हजुर बुर्तिबाङमा।
उतिखेर त एउटा घर थियो बुर्तिबाङमा, जम्मा एउटा घर धाम हो।
हजुर।
हजुर
हुन्छ, तपाईँले बम भाइलाई सोध्दै हुनुभयो है?
हामी अब गाई भैँसी भेडा बाख्रा मात्रै बना हिँड्ने हो सबै।
हजुर
बना हिँड्दाखेरि पानी आयो,
कुरा गर्नुभयो? ल ए ल, हुन्छ हुन्छ।
पानी आयो, रुखको जरामा गयो, बस बास बस्यो।
हजुर बास बस्यो। हजुर
आफ्नो त्यो झोडो पटुका हाल्यो, खारी ओछ्यायो, माथि आएर काम्लो ओऱ्यो, घुम ओऱ्यो, बस रातभरि मजाले सुतिन्थ्यो।
हजुर ताम्लोमा।
काम्लोमा र घुममा। अहिले त यो के गर्ने, अहिले त पानी आयो भने त रुख यो के जागिरले तर्कान्न, यो पत्लुङले तर्कान्न होइन।
अँ हजुर हजुर
पहिला झैँ चाल भने पनि अहिले त बाँचिन्न, मरिन्छ। यो उतिखेर त बिहान उभानै उठ्थ्यौँ, बेलुकी बसेको वनमा बिचरा परिन्थ्यो रुखको जरामा, ओधारमा।
हजुर हजुर अँ एकदम हजुर।
ल त्यस्तो जमाना भेटेको
भनेपछि अहिलेको उमेरमा यो बाल झर्छ, पहिला पहिला के के खानुहुन्थ्यो, बाललाई कसरी केयर गर्नुहुन्थ्यो?
हिसाबले बाल त म त केही खेर हिँड्दैन। पहिला त हामीले घिउ घस्थ्यौँ, तेल त देख्दै देख्दैन थियो, मरिजाने जम्मा घिउ।
यो बालमा घिउ लाउनुहुन्थ्यो? हजुर।
हामीले पनि लाउँछ नि घिउ। हजुर हेर्नुहोस् नानी, गाई भैँसीको उति गाई भैँसी प्रशस्त हुन्थ्यो।
के को घिउ लाउनुहुन्थ्यो नि? हजुर हजुर।
बटुली लगेर बल्ल 7 रुपियाँ टिन घिउ,
60 रुपियाँ टिन।
7 रुपियाँ, 60 भात हुन्थ्यो।
7 रुपियाँ। ए बटौली पुऱ्याएर यहाँको घिउ अहिले एक मानालाई 1000-1200 पुगेछ।
ल पुऱ्याएर घिउ ल 1000 भएको थियो। ल अहिले
हजुर
कोही फेरि सामान पनि सस्तै आउँथ्यो, बोतल भएको थियो, बोक्न सकेको लुगा लत्ता यताउता सबै आउँथ्यो, मखमलहरू आउँथ्यो, के के आउँथ्यो, सुनचाँदी ल्याउँछ भने पनि आउँथ्यो अलि अलिअलि के, धेरै त होइन, त्यस्तो आउँथ्यो।
हजुर हजुर अँ हजुर हजुर
अहिले त खै त्यो 7 रुपियाँले त चिया पनि आउँदैन,
आउँदैन चिया पनि।
त्यो एक टिन घिउले त। छन् ममाना मुनि मुनिका कोही 7 महिना 8 महिना खानु पनि छन् दुई चारजना।
हजुर। 80-75का त छन् धेरै होला।
हजुर
80-75 वर्ष त।
त्यस्ता त धेरै छन्, तर 90देखि माथिका।
हजुर। ल हेर्नुहोस् बा, ऐनामा हेर्नुहोस्, बाल यति ठिक छ नि, यतिखेर राख्नु पऱ्यो।
यति यति राख्ने।
ल यो दारी जुङ्गा चाहिँ जिरोमै फालिदिउँ है।
त जिरो घोचेर यहाँ यहीँ गरेर आएको बाटो।
ल यस्तो गर्नुहोस्, यस्तो।
सो भएकालाई त्यसै भयो, सो रातभरिको झाम्रे। यही हो।
पहिलाका गीत।
पहिलाका मेरो जमाना।
तरुनीहरूसित गाउने गीत।
तरुनीसित गाउने। यस्तो होइन, आज त सँगै बस्ने होइन फेरि।
हजुर।
आज त तिमीहरू जस्तो सँगै बस्ने होइन कि।
ए।
उनी दैलोभित्र बस्ने हो, हामी दैलो बाहिर बसेको गीत।
दैलोभित्र?
अँ। भाले बाँच्यो भने डुबर्ने हो घर। त्यो होइन। त्यो चल्ने, समाउने, यसो कुराकानी गर्ने, त्यो कुराकानी त हो नि।
हजुर।
तर त्यो आज झैँ छैन, त्यस्तो छैन।
अन्त?
आशिक मैले दिन्छु।
हजुर।
मेरो बाबुहरूलाई।
हजुर।
मै झैँ दुःख पाएँ, मै झैँ सुख पाएँ।
हजुर।
मै झैँ पुरा जिउनी लिएर चिरञ्जीवी रह।
हजुर।
ल।
ल, गर्नु होला। ल, ल। राम्रोसँग अब आफ्नो केयर गर्नुहोस्। अब यस्तरी सलाम चाहिँ।
ए।
यस्तरी होइन?
अँ।
ठ्याक्क।